र आचार संहिता उल्लङ्घन गर्नुहुन्न, सबै एकदम सज्जन व्यक्ति र व्यक्तित्व हुनुहुन्छ र कानुन पूर्ण परिपालन गर्नुहुन्छ र पूर्ण परिपालन गरेर आचार संहिताको सीमाभित्र रहेर प्रचार गर्नुहुन्छ भन्ने सबै सरोकारवाला पक्षहरूलाई अनुरोध गर्ने प्रयोजनको लागि हामीले यहाँहरूसँग भेटघाट गर्ने अवसर जुटाएका छौँ। र यो प्रयोजनलाई पहिला म दलहरूले गर्नुपर्ने के के गर्दाखेरि आचार संहिता उल्लङ्घन नहुने र अनुशासनको सीमारेखाभित्र रहेर आफू आफ्नो आचरणभित्र रहेर निर्वाचन प्रचार प्रसार गर्नुपर्ने र आचरणभन्दा बाहिर गएर निर्वाचन प्रचार प्रसार गरियो भने हुने परिणाम के लगायत विषयमा थोरै म यहाँहरू समक्ष बुँदागत रूपमा आग्रह गर्न चाहन्छु। सम्वत 2082 साल फाल्गुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फाल्गुन 3 गते राति 12 बजेपछि राजनीतिक दल एवं उम्मेदवारहरूले निर्वाचन प्रचार प्रसार सुरु गर्दै हुनुहुन्छ। निर्वाचन आचार संहिता 2082 ले राजनीतिक दल, उम्मेदवार, दलका भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोडसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालन गर्न पर्ने आचरणको व्यवस्था गरेको छ। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोडसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री वा प्रसारण गर्न सकिने व्यवस्था रहेको हुँदा फागुन 3 गते राति 12 बजेदेखि 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेदवारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्ने व्यवस्था गरिएको छ। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेदवार एवं अन्य सरकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्नुहुनेछ भन्नेमा आयोग विश्वस्त रहेको छ। आयोगले आचार संहिता कार्यान्वयन तथा अनुगमनमा विभिन्न संयन्त्रहरू परिचालन गरिरहेको छ। आयोग चाहन्छ राजनीतिक दल तथा उम्मेदवारहरूलाई आचार संहिता उल्लङ्घन भयो भनेर मात्र पत्र काटेर स्पष्टीकरण सोध्ने, कानुनी कारबाहीका लागि अघि सर्नुपर्ने अवस्था नै नआओस्। निर्वाचन आचार संहिता राजनीतिक दल एवं सरकारवाला पक्षहरूसँग व्यापक विचार विमर्श गरेर उहाँहरूकै मन्जुरीमा तर्जुमा गरिएको दस्तावेज हो। यसको पूर्ण परिपालना गर्छौँ भनेर सबै राजनीतिक दलहरूले प्रतिबद्धता जनाउनु भएको छ। आचार संहिता आफैमा स्व अनुशासन, नैतिक एवं कानुनी बन्धन हो। यस्तो बन्धन दल, उम्मेदवार, अन्य पक्षले नतोड्ने हो भने आयोग र राज्यका संयन्त्रले कारबाहीका लागि अग्रसर हुनुपर्ने अवस्था नै आउँदैन। आचार संहिता उल्लङ्घनका घटनामा आयोगले शून्य सहनशीलता नीति अवलम्बन गरेको छ। उल्लङ्घनकर्तालाई आयोगले स्पष्टीकरण सोध्ने र उल्लङ्घनको प्रमाण तथा अवस्था हेरेर सचेत दण्ड जरिवाना तथा उम्मेदवारी खारेजीसम्मको निर्णयमा जानुपर्ने हुन्छ। दल र उम्मेदवारले तोकिएको मापदण्डका आधारमा पत्र पत्रिका सबै साथै अनलाइन सञ्चार माध्यम पनि विज्ञापनबाट प्रचार प्रसार गर्न सक्नुहुनेछ। निर्वाचन प्रचार प्रसारका लागि आमसभा, कोडसभा गर्दा मञ्चको तयारीको लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेदवारले आफैमा प्रतिनिधि मार्फत निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। निर्वाचन आचार संहिता 2082मा आयोगले सामाजिक सञ्जालमा दल, उम्मेदवार र आम मतदाताले राजनीतिक विज्ञापन गर्न पाउने र प्रचार प्रसारका लागि उपयोग गर्न पाउने व्यवस्था समेत गरेको छ। निर्वाचनका समयमा कुनै पनि दल वा उम्मेदवार विरुद्ध तथा निर्वाचनलाई प्रतिकूल असर पार्ने उद्देश्यले सामाजिक सञ्जाल तथा अनलाइन माध्यमबाट एवं सङ्गठित रूपमा निहित राजनीतिक स्वार्थका लागि फैलाइने मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति मार्फत अभिव्यक्ति गर्ने, स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने लगायतका कार्य नगर्न सजग तुल्याइएको छ। सङ्गठित रूपमा निहित राजनीतिक उद्देश्य फैलाइने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिले निर्वाचनमा पर्न सक्ने चुनौतीलाई मध्यनजर गर्दै सामाजिक सञ्जाल नियमनका लागि सम्बन्धित सामाजिक सञ्जालका कम्पनीहरूसँग पनि आयोगले सहकार्य गर्दै आएको छ। राजनीतिक दल राजनीतिक स्वार्थका लागि फैलाउने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति मार्फत अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप नगर्न सजग तुल्याइएको छ। अनुगमनकर्ताले आचार संहिता उल्लङ्घन गरेको ठहर गरेमा सम्बन्धित स्थानमा नै जानकारी गर्न सक्ने कारवाही गर्न सक्ने अधिकार आयोगले प्रत्यायोजन गरेको छ। निर्वाचन आचार संहिता 2082 ले नेपाल सरकार, प्रदेश सरकार तथा नेपाल सरकार वा प्रदेश सरकारका मन्त्रीहरूले आयोगको सहमतिमा निर्वाचन प्रचार प्रसारमा संलग्न हुँदा सरकारी स्रोत साधनको प्रयोग भए नभएको विषयमा आवश्यक निगरानीको अवस्था मिलाइएको छ। खर्चको हिसाब किताब आयोगले तोकेको ढाँचा र लेखा प्रणाली अनुसार राख्नुपर्ने र राजनीतिक दलको तर्फबाट हुने निर्वाचन सम्बन्धी स्वैच्छिक आर्थिक सहयोग लिँदा तथा खर्च गर्दा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38 र निर्वाचन आचार संहिता 2082 बमोजिम गर्नुपर्नेछ। राजनीतिक दलले निर्वाचन सम्बन्धी खर्च गर्दा छुट्टै बैङ्क खाता समेत खोल्नुपर्नेछ। राजनीतिक दल तथा उम्मेदवारले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालन गरे नगरेको अनुगमन गर्न आयोगले केन्द्रमा केन्द्रीय आचार संहिता अनुगमन समिति तथा जिल्ला जिल्लामा जिल्ला स्तरीय अनुगमन समिति क्रियाशील तुल्याएर आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने, अनुगमनकर्ताले आचार संहिता उल्लङ्घन गरेको ठहर गरेमा सम्बन्धित स्थानमा नै कारवाही गर्न सक्ने अधिकार प्रत्यायोजन गरिएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 ले निषेध गरेका शान्ति भङ्ग गर्न नहुने, अनधिकृत प्रभावमा पार्न नहुने, नगद वा जिन्सी लिन दिन नहुने, चरित्र हनन हुने गर्ने के नहुने, अनुचित ढङ्गले सवारी साधनको प्रयोग गर्न नहुने, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्न नहुने, अन्य व्यक्तिबाट खर्च गराउन नहुने, निर्वाचनको गोपनीयतालाई भङ्ग गर्न नहुने लगायत ऐनमा भएका व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। नेपालको संविधानको प्रस्तावनामा जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यताप्रति पूर्ण प्रतिबद्धता व्यक्त गरिएको छ। नेपालको संविधान र प्रचलित निर्वाचन सम्बन्धी कानुनको अधीनमा रही आयोगले निर्वाचनमा स्वच्छता, निष्पक्षता, मितव्ययिता कायम गर्दै आफ्नो संवैधानिक जिम्मेवारी निर्वाह गरिरहेको छ। निर्वाचनमा उम्मेदवार भएका हरेक व्यक्तिलाई प्रतिस्पर्धाको समान अवसर प्राप्त।